वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार। मंसिर महिनाको 1 गतेदेखि अथवा मंसिर महिनामा शुभ फल प्राप्ति गर्न सक्ने सूर्य ग्रहको गोचरको आधारमा शुभ फल प्राप्ति गर्ने चार राशि भएका व्यक्तित्वहरूको बारेमा विशेष रूपमा जानकारी दिन गइरहेको छु। यही चार राशिहरूलाई यो मंसिर महिना शुभ फल प्राप्त हुन सक्छ र केही कुराहरूमा आफूले सुधार गरेर केही कुराहरूलाई विचार गरेर अगाडि बढ्ने हो भने यी राशि भएका व्यक्तित्वहरूले मंसिर महिनामा आफूले सोचेको कामहरू पुरा गर्न सक्नेछन् भने आँटेका कुराहरू पनि प्राप्ति हुनेछ र आफ्ना उद्देश्यहरू पनि पूर्ति हुँदै जाने देखिन्छ। अब त्यो राशिहरू कुन कुन रहेका छन्, जुन राशिलाई मंसिर महिना राम्रो रहेको छ त्यो जान्नुभन्दा अगाडि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने पहिला पहिला हामीले कमेन्ट जन्म मिति र समय कमेन्ट गरेको आधारमै हामीले आगामी भिडियोमा उनीहरूको चिना विश्लेषण गराउँदै आएका थियौँ भने केही समय ग्याप भएको थियो। अहिले तपाईँ पनि त्यसरी नै हेराउन चाहनुहुन्छ भने आफ्नो जन्म मिति र समय यही भिडियोको कमेन्टमा राख्न सक्नुहुनेछ। भोलि आगामी भिडियोमा हामीले चाहिँ चिना विश्लेषण लिएर भिडियो विषयवस्तुको अन्त्यमा चिना विश्लेषणको विशेष रूपमा जानकारी तपाईहरूलाई दिन सक्नेछौँ। हेराउने इच्छा छ भने सो गर्न सक्नुहुनेछ अथवा व्यक्तिगत रूपमा पनि तपाईसँग गुरुसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन चाहनुहुन्छ भने मैले सुरुमा वाट्सएप नम्बर दिएको छु। तपाईँले सुरुमा भिडियो ओपन गर्ने बित्तिकै देख्नुहुनेछ। वाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा कुराकानी गरेर चिना हेराउन पनि सक्नुहुनेछ। बनाउनको लागि पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईँको चिना बनाइदिएर तपाईँको घरसम्म पठाउने सम्पर्क हाम्रो अफिसबाट नै रहनेछ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। मंसिर महिनामा शुभ फल प्राप्ति गर्ने राशि मध्येको पहिलो राशि हो मिथुन राशि। मिथुन राशि भएका व्यक्तित्वहरूलाई यो महिना मध्यम फलदायी महिना रहेको छ, तर केही कुराहरू परिवर्तन गर्न सक्ने र केही कुरालाई नियन्त्रण गर्न सक्ने हो भने यो महिना मिथुन राशि भएका व्यक्तित्वहरूले आफ्नो हर इच्छा र चाहना र हर समस्याबाट समाधान प्राप्ति गर्न सक्ने योगहरू पनि रहेको छ। यो महिना तपाईलाई आँटेको पुग्न सक्ने योगहरू रहेको छ। तपाईका शत्रुहरू पछाडि पर्न सक्नेछन्। तपाईले आफ्नो रिसलाई नियन्त्रण गर्नुपर्नेछ। यसको लागि तपाईले आफ्नो रिसलाई नियन्त्रण गर्नुभयो भने तपाई अप्ठ्यारो स्थितिबाट तपाई निस्कन सक्ने योग रहन्छ। कुनै अप्ठ्यारो परिस्थितिमा, अप्ठ्यारो परिबन्धनमा हुनुहुन्छ, कुनै कुराले तपाईलाई लामो समयबाट रोकेर राखेको छ भने त्यस्तो परिस्थितिमा तपाईलाई चाहिँ पार गराउने योगहरू राम्रो रहेको छ। यो समयमा तपाईलाई ऋणबाट कमी आउनेछ अथवा ऋणको क्षेत्रबाट तपाईले चाहिँ आफ्नो कुनै कार्यहरू सफलता प्राप्ति गर्न सक्नुहुनेछ र शत्रुहरू परास्त हुँदा मन खुसी रहने वातावरण पनि सिर्जना रहनेछ। परिस्थिति अनुसार निर्णय लिनुपर्ने हुन्छ। यदि परिस्थिति अनुसार तपाईले गलत निर्णय लिन सक्ने अथवा चाँडो निर्णय लिन सक्ने भएको कारणले मान्यजनको सुझाव र सल्लाह लिएर अगाडि बढ्नुभयो भने तपाईलाई यो महिना नितान्त राम्रो रहनेछ। र अनावश्यक सम्बन्ध जोड्नेसँग विशेष ध्यान दिनुपर्नेछ। प्रयत्न गर्दा तपाईले चुनौतीहरूलाई हरेक कुराहरूलाई चिर्दै आफ्नो काम बनाउन सफल हुनेछ र रोकिएको काम बन्नाले केही नयाँ कामतर्फ तपाईलाई अग्रसर हुने मौका भने प्राप्ति रहनेछ। यो महिनामा तपाईका सम्पूर्ण समस्याहरू समाधान गर्न सक्ने, सम्पूर्ण अप्ठ्यारा कार्यहरूलाई चिर्न सक्ने, शत्रुहरूलाई परास्त गर्न सक्ने, आफ्नो प्रभुत्व जमाउन सक्ने समय रहेको छ। सम्हालिएर काम कार्यहरू गर्दाखेरि तपाईको फसेको धन पनि प्राप्ति रहन सक्नेछ, शत्रुहरू पनि परास्त रहन सक्नेछन्, तपाईलाई हिम्मत र आँट साहसमा वृद्धि रहन सक्नेछ, जसका कारणले गर्दाखेरि तपाईको रोग प्रतिरोधात्मक क्षमतामा पनि वृद्धि हुनेछ। लागेको रोगमा निको हुने सम्भावना अत्यन्त बढी मात्रामा रहनेछ, जसले तपाईलाई आनन्दित तुल्याउन सक्नेछ। तर अनावश्यक खर्च र अनावश्यक तपाईको मंसिर महिनाको 10 गतेपछि शुक्रको राशि परिवर्तन सँगसँगै अनावश्यक दौडधुप गर्नुपर्ने, अनावश्यक खेलमा मन जान सक्ने, अनावश्यक रमाउनु मन लाग्न सक्ने प्रवृत्तिहरू दिमागमा अत्यन्त वृद्धि हुने भएको कारणले त्यसलाई हावी हुन नदिकन अगाडि बढ्ने हो भने तपाईलाई यो महिना शुभ रहन सक्दछ। दोस्रो राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूलाई यस समयमा पराक्रममा वृद्धि हुने समय रहेको छ। यस समय तपाईले धन प्राप्ति गर्न सक्ने, श्री प्राप्ति गर्न सक्ने र यश प्राप्ति गर्न सक्ने समय पनि बन्न पुग्नेछ। यो समय तपाईका अधुरा कामहरू पूरा रहने वातावरण सिर्जना रहनेछ भने पारिवारिक मेलमिलाप पनि हुन सक्ने र दाजुभाइसँगको सम्बन्ध सुमधुर बन्दै जान सक्ने, बिग्रिएको सम्बन्ध पुनः नयाँ रूपले स्थापित हुन सक्ने सम्भावना रहेको देखिन्छ। यस समय तपाईले धैर्यताले काम लिनुभयो भने आँटेको कामहरू पूरा रहनेछन्। हात हालेको काम सम्पन्न हुनेछ। प्रतीक्षा गरेको फलको लागि नतिजा आफ्नो पक्षमा आउन सक्ने सम्भावना पनि रहनेछ। यस समयमा राम्रो भोजनको आनन्द आउन सक्ने, साथी र इष्टमित्रसँगको सम्बन्ध सुमधुर हुन सक्ने, जोस र जागर हिम्मतले काम लिँदा अत्यन्त फलिफाप प्राप्त गर्न सक्ने योगहरू रहेका देखिन्छन्। यो समयमा कुनै पनि कार्यमा अगाडि बढ्ने हिम्मत आउनेछ। तपाईलाई पछाडि हट्ने चाहिँ परिस्थिति सिर्जना हुने छैन। अगाडि बढ्ने साहस तपाईलाई कुनै न कुनै पक्षबाट सामना गर्नुपर्ने देखिन्छ। लक्ष्यानुसार समयमै काम सम्पादन हुनेछन्। अध्ययनको लगावले बौद्धिक क्षेत्र पनि तपाईको विशेष रूपमा फराकिलो बन्दै जानेछ। नयाँ नयाँ काम गर्ने मनसाय जागृत हुनेछ या भनौँ अवसर पनि तपाईलाई प्राप्ति रहन सक्नेछ। नयाँ स्थानमा अग्रसर हुने प्रवृत्तिहरू तपाईको लागि सिर्जना रहनेछ। पहिले सफलता तपाईले पहिले गरेको कार्यबाट सफलता प्राप्ति रहन सक्नेछ। यदि व्यापार गर्दै हुनुहुन्छ, व्यापारिक क्षेत्रमा अगाडि बढ्नु भएको छ भने व्यापार क्षेत्र राम्रो बन्दै जानेछ र मित्रताको बन्धन पनि तपाईको विशेष रूपले कसिलो पर्न सक्ने देखा पर्दछ। जागिरको क्षेत्रमा पनि तपाईलाई उन्नति र प्रगति हुन सक्ने अवस्थाहरू सिर्जना रहेको छ। दौडधुपको परिस्थिति केही रूपमा सिर्जना हुनेछ, तर पनि तपाई निरन्तरता त्यसलाई ध्यान दिएर अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो रहेको देखिन्छ। जो जो कन्या राशि हुनुहुन्छ तपाईहरूले आफ्नो कार्यशैलीमा विचार पुर्याएर कार्य गर्ने हो भने अहिले तपाईका लक्ष्यहरू भने अधुरा हुने छैनन्, तपाईका लक्ष्यहरू भने पुरा हुनेछन्। समय र लकले पनि तपाईलाई साथ दिएको महसुस हुनेछ, जसले तपाईलाई आनन्दित तुल्याउन सक्नेछ। पारिवारिक मेलमिलाप अत्यन्त राम्रो रहनेछ, तर पारिवारिक दाजुभाइ दिदीबहिनीसँग सम्बन्धित क्षेत्रहरूमा चाहिँ स्वास्थ्यको केही समस्या आउन सक्नेछ। समस्या आए तापनि धैर्यतापूर्वक अगाडि बढ्नुभयो भने यो महिना तपाईको लागि फलदायक साबित रहन सक्नेछ। तेस्रो राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तित्वहरूलाई यो समय अत्यन्त राम्रो समय मान्न सकिन्छ। यो समय तपाईलाई अवसरले पछ्याउँदै तपाईको साथमा आइपुग्ने योगहरू देखा पर्दछ। तपाईले सही समयमा सही निर्णय लिन सकेमा यो समय तपाईको पक्षमा रहने देखा पर्दछ। यो समयमा तपाईलाई विविध अवसरहरू प्राप्ति रहनेछन्। अवसर चयन गर्न तपाईले विशेष ध्यान दिनुभयो भने तपाईको भनेको जस्तो हुन सक्ने सम्भावना बढी मात्रामा जागृत रहनेछ, जसले तपाईको मन प्रफुल्लित पनि हुन सक्ने रहेको देखिन्छ। यो समयमा तपाईका नजिकका साथीभाइजनहरू, इष्टमित्रहरू, आफन्तीहरूले तपाईको प्रशंसा गर्न सक्ने, तपाईलाई साथ दिन सक्ने, जसले मनमा खुसी र आनन्दको अनुभूति तपाईले प्राप्त गर्न सक्नुहुनेछ। ससानो कामले तपाईलाई समस्या पार्न कोसिस गरे तापनि भाग्यले साथ दिँदा तपाईलाई कुनै किसिमको अवसरहरू र कुनै किसिमको अप्ठ्यारो परिस्थितिहरूले तपाईलाई छुन सक्दैन, जसले अवसरहरू तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। यस समय आनन्दित हुने समय रहेको देखिन्छ। आम्दानी वृद्धि हुने, ठाउँ ठाउँमा नयाँ नयाँ कार्यहरू गरेर अगाडि बढ्न सक्ने, व्यापार व्यवसायमा लगानीको क्षेत्रहरू सुनिश्चित रहने र आम्दानीको क्षेत्रहरू अझ तीव्र हुँदै जाने प्रवृत्तिहरू रहेको छ भने जागिरमा पदोन्नति हुन सक्ने भने जागिर प्राप्ति गर्न सक्ने अवसरहरू पनि तपाईलाई देखा परिरहेको देखिन्छ। आत्मविश्वास जागृत रहनेछ। धेरैले तपाईको कामको विशेषतया सम्मान तारिफ गर्न सक्नेछन्। सबैको साथ प्राप्ति हुँदा मन खुसी हुँदै जाने अवस्थाहरू सृजना रहनेछ। आफ्नो इनामले, आफ्नो मेहनतले गरेको कार्यहरूमा तपाईले अवश्यमेव सफलता प्राप्ति गर्न सक्नुहुनेछ। छोटो यात्राको कार्यहरू पनि सफल हुनेछन्। छोटो यात्रामा तपाई घुमघाम गर्न सक्ने योगहरू पनि बनिरहेको छ। छोटो भिसाले तपाई वैदेशिक यात्राको योगहरूमा पनि अगाडि बढ्न सक्ने योगहरू पनि तपाईको देखिएको छ। यस समय हिम्मत, साहस र आँटले तपाईले सफलता पनि प्राप्त गर्न सक्ने, सजिलो असहजीकरण र सबै कुराहरूको सामना गर्दै नयाँ तरिकाले आम्दानी गर्न सक्ने वातावरण पनि तपाईँको यो समयमा सृजित रहने देखिन्छ। आफूलाई उत्साहित नभइकन, धेरै प्रफुल्लित नगरिकन धैर्यताका साथ अगाडि बढ्नुभयो भने यो महिना तपाईँले यसको विशेषतया सदुपयोग उठाउन सक्ने सम्भावना रहेको देखिन्छ। र अन्तिम राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तित्वहरूलाई यो मंसिर महिना शुभ रहेको देखिन्छ। मंसिर महिनामा कुम्भ राशि भएका व्यक्तित्वहरूले केही ध्यान दिएर भने काम भने अवश्य गर्नुपर्नेछ। यो समय तपाईँलाई जागिरको खोजीमा दौडधुपमा हुनुहुन्थ्यो भने जागिरका अवसरहरू प्राप्ति हुन सक्नेछन्। थोरै अन्य व्यक्तिको साथ सहयोगले तपाईँ अगाडि बढ्नुभयो भने यो समयमा तपाईँलाई जटिलदेखि जटिल काममा अथवा जटिलदेखि जटिल परीक्षामा पनि तपाईँले आफ्नो पक्षमा नतिजा हात पार्न सक्ने सम्भावना रहेको छ। यो समयमा व्यापारमा अत्यन्त बढाउनु पर्ने प्रवृत्तिहरू रहन सक्नेछ। मूर्ख सोचले अगाडि बढ्नुभयो भने कठिन रहन सक्दछ। सल्लाह र परामर्शले अगाडि बढ्नुभयो भने तपाईँको व्यापारमा पनि अत्यन्त राम्रो फड्को मार्न सक्ने प्रवृत्तिहरू सिर्जना रहनेछन् भने आम्दानी पनि बढ्न सक्नेछ। व्यापारमा लगानी बढाउनु पर्दा खर्च बढेको जस्तो महसुस हुनेछ या अनावश्यक कार्यहरूमा खर्च बढेको प्रवृत्तिहरू बढी मात्रामा देखिन सक्नेछन्, तर त्यसलाई थाम्न सक्ने हो भने तपाईँलाई यो समय मन प्रफुल्लित हुने वातावरण सिर्जना रहन सक्नेछ। पारिवारिकजनको केही साथ सहयोग प्राप्त रहनेछ, तर बीचबीचमा केही रूपमा झगडाको प्रवृत्ति देखिएको कारणले संयमित भएर आफू अगाडि बढ्नुपर्ने देखा पर्दछ। कम बोल्ने कार्यलाई निरन्तरता दिएर अगाडि बढ्ने हो भने यो समय तपाईँले राम्रो सफलता प्राप्ति गर्न सक्नुहुनेछ। यो समय कुनै पनि कठिन भित्र आफ्नो अवसरहरू खोज्न सक्ने समय रहेको छ। आफूले नियालेर कार्य गर्न सक्ने समय रहेको छ। यो समय तपाईलाई थाकेको महसुस हुनेवाला छैन। तपाईले बलपूर्वक कार्य गरेर यो समय आफूले शुभ फल प्राप्त गर्न सक्ने समय रहेको देखिन्छ। आफन्त इष्टमित्रको विशेष साथ सहयोग प्राप्ति रहला र विदेशको यात्राको कार्यको लागि तपाईलाई सफलता प्राप्ति रहन सक्नेछ अथवा बाटो सुनिश्चित रहन सक्ने सम्भावना केही रूपले वृद्धि भएर जाने योग देखा परिरहेको छ। फजुल खर्चबाट बस्नुपर्ने देखिन्छ, अर्काको उक्साहटबाट बस्नुपर्ने देखिन्छ। आफूले सोच विचार गरेर आफूभन्दा मान्यजनको साथ सहयोगले अगाडि बढ्नुभयो भने तपाईँका यस समयका जटिलभन्दा जटिल समस्या समाधान हुनेछन् र तपाईँले यो महिना अत्यन्त शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। अन्य सबै राशिहरूको हामीले राशिफल, मंसिर महिनाको राशिफल फेरि अर्को भिडियोमा लिएर उपस्थित रहनेछौँ। आजका लागि भने यति नै, बिदा दिनुहोस्, नमस्ते।